आज आफ्नो जीवनको अत्यन्त खुसीको क्षणमध्ये एउटा मान्दैछु, किनकि मान्छे जन्मेपछि जब आँखा खोल्छ र संसारलाई बुझ्छ, जगत के हो, दुनियाँ के हो, म किन जन्मेँ, मैले के गर्नुपर्ने हो भन्ने प्रश्न गर्न थाल्छ, त्यसपछिदेखि नै उसले समाजलाई बदल्ने, रूपान्तरण गर्ने, अझ उन्नत बनाएर जाने, आफू जन्मेको कालखण्डभन्दा मर्ने बेलासम्म यो समाज, मानव जाति, प्राणी जगत उन्नत होस् भन्ने आकाङ्क्षा राख्दछ। म पनि त्यही मध्येको एउटा प्राणी हुँ। त्यसैको निम्ति 7 दशक उमेर पार गर्दा 5 दशकको सक्रिय राजनीतिमा थुप्रै उकाली ओह्राली चढ्दै यहाँसम्म म आइपुगेको छु। र अहिले खास गरी जेनजीका युवा साथीहरूको जुन मैले कुराहरू सुन्ने अवसर प्राप्त गरेँ, त्यसले मेरो हौसलालाई अझै बढाएको छ। उमेरले बुढो भए पनि विचारले, जोसले, जाँगरले आफै युवा भएको मैले अनुभूत गरेको छु। त्यस अर्थमा विशेष त युवा साथीहरू, जेनजी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो प्रगतिशील लोकतान्त्रिक पार्टी जो आज हामीले स्थापना गरेका छौँ, यसको म पुनः सफलता, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँहरूले मलाई एउटा अभिभावकको रूपमा जुन यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको हैसियतले अभिभावकले के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। अभिभावकले आफै सक्रिय कार्यकारिणी भूमिका निर्वाह गर्दैन। जसले काम गर्नुपर्ने हो तिनीहरूलाई काम गर्न दिन्छ, दिनुपर्छ, आफ्नै कुरा राख्नुपर्छ। लागू भएन भने पनि उनीहरूले जे गर्छन् उनीहरूको अधिकार हो भनेर सहेर बस्नुपर्छ, तर आफ्नो कुरा चाहिँ फेरि भनिराख्नुपर्छ। म त्यही प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। र अब धेरै समय छैन, हामी 4 बज्न लागिसक्यो, 3 घन्टा बढिसक्यो। अब आजकल त तपाईँहरू साथीहरूले भन्नुहुन्छ हाम्रो एटेन्सन स्पान, म त 30 सेकेन्ड भनेको सुनेको थिएँ, अस्ति कसले त 3 सेकेन्ड भनिदिनु भयो। अब त्यसो हो भने त हाम्रो 3 घन्टा भइसक्यो भने अब त एटेन्सन स्पान त रहँदैन। त्यसले मैले तपाईँहरूलाई दिक्क पार्ने कुरा गर्नुभन्दा पनि म सिधै के प्रवेश गर्छु भने, यो जुन जेनजी विद्रोह भयो गत सेप्टेम्बर 8, 9, भदौ 23, 24, त्यसलाई मैले त्यति बेला नै, सायद म मात्रै एउटा पूर्व प्रधानमन्त्री थिएँ जो आफ्नै ढङ्गले बसेको थिएँ, जसको हातमा मोबाइल थियो, अरूको हातमा के थियो उहाँहरूले आफै भनिसक्नु भएको छ। र त्यति बेला पनि मैले आफूलाई लागेका कुरा मैले तपाईँहरूलाई सम्प्रेषण गरिराखेको थिएँ। त्यो कुरा म दोहोऱ्याउन चाहन्न।